नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई कार्यक्रम जीवन मन्त्रमा। म सुमित्रा राणा उपस्थित भइसकेकी छु। साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। हजुर, तपाईहरुको सुरक्षित भविष्य हाम्रो प्रयास, तपाईहरुले प्रयास गर्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई भन्नुपर्ने हुन्छ। कार्यक्रमको निर्धारित समय पनि सुरु भइसकेको छ। हरेक दिन आउने गर्दछ 9:15 देखि 9:55 सम्म। हजुर, तपाईहरुको जिज्ञासा छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको नम्बर पनि खुला भइसकेको छ, 01 42 68 261, 01 42 66 286। हजुर, त्यसै गरी तपाईले ज्योतिष राजलाई प्रत्यक्ष रूपमा पनि भेट्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले उहाँको इमेल एड्रेस रहेको छ। त्यसको लागि इमेल एड्रेस तपाईले astro astro raaj राजमा raj1@gmail.com मा तपाईले आफ्नो एसएमएस पठाउन सक्नुहुन्छ। त्यसै गरी प्रत्यक्ष रूपमा भेट्नको लागि उहाँको सम्पर्क नम्बर 9851234549 र त्यसै गरी 9808872114 मा तपाईले प्रत्यक्ष रूपमा पनि तपाईले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफ्नो जन्म समय, जन्म स्थान र जन्म मिति तपाईलाई थाहा छैन भने पक्कै पनि तपाईले चिन्ता मान्नुपर्ने कुनै कुरा नै छैन, किनभने ज्योतिष राजले अनुहारको पनि अध्ययन गर्नुहुन्छ। त्यसको लागि उहाँको फेसबुक पेज पनि रहेको छ। Facebook page www.facebook Facebook Facebook/astrologer astrologer RAAJ राजमा तपाईले फर्स्टमा लाइक गरेर त्यसपछि तपाईको पासपोर्ट साइजको फोटो प्लस तपाईको जिज्ञासा के रहेको छ तपाईले पठाउन सक्नुहुन्छ। हजुर, त्यसै गरी तपाईले यो कार्यक्रमको पुनः प्रसारण राति 12:30 देखि 1:10 बजेसम्म पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी युट्युब मार्फत पनि तपाईले जीवन मन्त्र टाइप गरेर सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाली टिभी युके मार्फत पनि तपाईले युकेबाट तपाईले बिहान 7 बजेदेखि हेर्न सक्नुहुन्छ। हजुर, यो कार्यक्रममा सधैँ चाहिँ एसएमएस, त्यसपछि फोन कल, त्यसपछि अन्तिममा टिप्स अफ the day. हजुर, तीनवटा सेगमेन्ट हुने गर्दछ। त्यो पक्कै पनि अन्तिममा हामी टिप्स अफ the day भने छोड्ने नै छौँ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, म उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म म्याग्दीबाट योगेन्द्र जीसी।
हजुर, म्याग्दीबाट
योगेन्द्र जीसी।
लोकेन्द्रजी है?
योगेन्द्र।
योगेन्द्र।
हजुर।
हजुर योगेन्द्रजी, आरामै हुनुहुन्छ?
हजुर।
हजुर योगेन्द्रजी, कसको बारेमा तपाईँले जिज्ञासा राख्न खोज्नु भएको छ?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा है?
हजुर।
हजुर हुन्छ, तपाईँको जन्म मिति बताइदिनुहोस् न।
2050।
2050
अनि 12 महिना 20 गते।
12 महिना 20 गते है?
हजुर।
जन्म समय नि?
समय बिहानको 9:10 बजे।
बिहान 9 बजेर 10 मिनट है?
10 मिनट। हजुर।
हजुर, जन्मस्थान म्याग्दी नै हो।
म्याग्दी नै हो।
हुन्छ योगेन्द्रजी, तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
हेलो, नमस्कार।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने धनु राशि आउँछ।
हजुर।
जिज्ञासा के होला योगेन्द्रजी?
म अहिले युरोप जान लागेको, युरोपियन कन्ट्रीलाई कोसिस गरिरहेको छु। जान पोल्यान्डमा जान लागेको होइन। पोल्यान्डमा अब गएर अब वहीँ एकै ठाउँमा काम गरिराख्दा राम्रो हुन्छ या त्यो ठाउँमा त अब मुभ भएर अरू ठाउँमा जान राम्रो हुन्छ, त्यसको बारेमा बताइदिनु होला। अनि मेरो बिहा कहिले गर्दा राम्रो हुन्छ, अब कुन साइडबाट हुन्छ र अनि कस्तो खालको हुन्छ लभ या एरेन्ज, अनि मैले कतिको धन कमाउन सक्छु, अनि मेरो फ्युचरको बारेमा डिटेलमा बताइदिनु, अनि फ्यामिली बारेमा, अनि एउटा मेरो मूल क्षेत्र कुन मूल हो त्यो छुट्याइदिनु होला होइन। ल त्यही हो, सम्पूर्ण कुराहरू बताइदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। म्याग्दीबाट योगेन्द्रजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने धनु राशि। राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम श्री एबाट आएको छ गञ्जन राक्षस गण हुनुहुन्छ। जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने सप्तमी तिथि परेको छ। लग्न चाहिने वृष लग्न परेको छ। पोल्यान्ड जाँदै हुनुहुन्छ, पोल्यान्डको लागि प्रोसेस गर्दै हुनुहुन्छ। के उहाँ पोल्यान्डमै बस्ने या पोल्यान्डबाट पनि अर्को ठाउँमा जाने के कति छन् भनेर यहाँले मेन जिज्ञासा राख्नु भएको छ। र विवाहको लागि के कस्तो छन्, मागी विवाह हुन्छ कि अरेन्ज म्यारेज हुन्छ कि लभ म्यारेज हुन्छ, यस्ता किसिमको सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली चाहिँ हेर्नु पनि जरुरी हुन्छ। लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र चाहिने आफ्नो स्थानबाट द्वादश स्थानमै गएर विराजमान भएको छन्। पक्कै पनि विदेशकै नै योगहरू परिरहेको छ, तपाईँलाई विदेश पनि जानु पनि फाप्ने योगहरू मैले देखिरहेको छु। यहाँको सबभन्दा पहिले मेन क्वेसन चाहिने विदेशमा गएर चाहिने पोल्यान्डमै बस्ने कि पोल्यान्डबाट अर्को ठाउँ जाने भन्ने मेन कुरा हो।
विदेश स्थानको स्वामी मंगल आफ्नो स्थानबाट गएर चाहिँ नि एकादश स्थान र लग्नबाट दशम स्थानमा गएर विराजमान भएको छन्। मंगलको एनर्जी राम्रै छन् तपाईँको बडीमा, पक्कै पनि विदेश जाने योगहरू तपाईँको परिरहेको छन्। विशेष गरी चाहिँ यहाँले बुझ्नुपर्ने कुराहरू के छन् भने राहु र केतुको अवस्था चाहिँ त्यति राम्रो चाहिँ भइरहेको छैन। राहु र केतुको लागि यहाँले आइतबारदेखि शनिबारको दिनसम्म राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। राहु र केतुलाई चाहिँ मनाएर अगाडि बढ्यो भने आउने दिन समय योगेन्द्रजी तपाईँको लागि राम्रो हुने योगहरू मैले पक्कै पनि देखिरहेको छु। अष्टम स्थानमा बसेको चन्द्रमाले शरीरमा एक किसिमको चिसो रोगले सताउने योगहरू परिरहेको छ। यसै सँगसँगै पानीबाट पनि जिन्दगीभर बचेर हिँड्नुपर्ने योगहरू देखिन्छ। विशेष रूपले यदि स्विमिङ गर्ने बानी छन्, खोला नालामा गएर नुहाउने बानी छन् भने पक्कै पनि यो बानीहरू छोड्नु पनि जरुरी देखिन्छ। अष्टम स्थानमा बसेको चन्द्रमाको इनर्जीलाई ठिक पार्नको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। यहाँको सबभन्दा पहिले मूल नक्षत्रमा जन्म भएको छ। मूल नक्षत्रको विशेष रूपले पूजा अर्चना गर्नुभए राम्रो भएर जाने योगहरू देखिरहेको छु। अर्को कुरा, मेन कुरा चाहिँ यहाँको एरेन्ज म्यारेज कि लभ म्यारेज, पक्कै पनि तपाईँको लभ टु अरेन्ज म्यारेज हुने चान्सेसहरू धेरै नै मात्रामा बढेर गएको छ नि मैले देखिरहेको छु। यहाँको महादशा अहिले यहाँलाई चलिरहेको छ। यहाँको महादशा यहाँलाई चलिरहेको छन्। शुक्रको महादशाको अन्तरमा यहाँलाई बुध हिँडिरहेको छन्। शुक्रको अन्तरमा बुध हिँडिरहेको छन्। शुक्रको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछन्। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मंगलबार, बुधबार, शनिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, म्याग्दीबाट योगेन्द्रजी हुनुहुन्थ्यो, उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि हामी आशा गर्छौँ योगेन्द्रजीको जिज्ञासा मेटिएको होला र उहाँले जुन सोच्नु भएको छ त्यो पुरा होस्, त्यही शुभकामना दिँदै अहिलेको लागि पनि कोही कलर फेरि पनि आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, म उहाँलाई स्वागत गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मोरङबाट रिता खड्का। म
हजुर, मोरङबाट रिताजी, आरामै हुनुहुन्छ?
आरामै।
हजुर रिताजी, कसको बारेमा तपाईँले जिज्ञासा राख्दै हुनुहुन्छ नि?
मेरो छोराको बारेमा।
छोराको बारेमा है?
हजुर।
हजुर, उहाँको जन्ममिति बताइदिनुहोस् न।
2049 साल
2049 साल,
फागुन 10 गते आइतबार,
हजुर, फागुन 10 गते है,
रातिको 10 बजेर 20 मिनट जाँदा,
रातिको 10 बजेर 20 मिनट जाँदा,
जन्मस्थान दमक।
जन्मस्थान दमक।
हजुर।
हजुर रिताजी, तपाईँले आफ्नो छोराको बारेमा आफ्नो जिज्ञासा राख्न खोज्नु भएको रहेछ, तपाईँले राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँको छोरोको एकचोटि जन्ममिति फेरि भन्नुहोला।
2049 साल फागुन 10 गते आइतबार, रातिको 10 बजेर 20 मिनट जाँदा गुरु,
रातिको 10 बजेर 20 मिनट जाँदा। जन्मस्थान चाहिने
दमक।
दमक। यसअनुसार छोराको राशि चाहिँ कुम्भ राशि आउँछ हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा गुरु, प्रिय अन्तर्वार्ता दिएर काठमाडौँ आज फाइनलमा छ, अब 3 बजी पालो आउँछ होला भन्ने जस्तो कुरा गर्दै थियो। अनि त्यो फाइनलमा चाहिँ विदेश जानको लागि के हो, आज पास गर्छ कि गर्दैन गुरु? एकदम सोचेर फोन लागेको थियो, ठ्याक्कै लाग्यो पनि।
कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ?
साउदीको लागि।
साउदीको लागि।
हजुर।
हुन्छ, यही हो मेन जिज्ञासा यहाँको।
हजुर, यति नै हो जिज्ञासा नै।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। धेरै व्यक्तिहरूको चाहना चाहिँ विदेश नै भइरहेको छ अहिलेको समयमा। धेरै व्यक्तिहरू विदेशमै गएर पैसा आर्जन गर्न खोजिराख्नु भएको छ। यहाँको पनि यस्तै नै चाहना छ। यहाँको छोरोले साउदीको लागि ट्राई गर्दै हुनुहुन्छ। अन्तर्वार्ता दिनुपर्ने छ अहिले 3 बजेतिर, के कस्तो हुन्छन् भनेर यहाँले मेन जिज्ञासा राख्नु भएको छ। यहाँले छोरोको जन्ममिति टिपाउनु भएको अनुसारले छोराको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ शतभिषा नक्षत्र स्वामी राहु, नाम अक्षर साबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। अन्तर्वार्ता छ, यही हो यहाँको मेन जिज्ञासा। विदेश स्थानको स्वामी, अहिलेको ग्रह स्थिति, यो सम्पूर्ण कुराहरूलाई विचार गर्नु पनि जरुरी हुन्छ। यसको लागि विदेश स्थानको स्वामी चाहिँ बुध, लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा उच्चको विराजमान छन्। षष्ठम स्थानमा उच्चको विराजमान छन् र बुध गएर लग्नबाट पञ्चम स्थान र विदेश स्थानबाट षष्ठम स्थानमा गएर विराजमान शनिको घरमा छन्। अहिले यहाँको छोरोको दशा हेर्नु पनि जरुरी छ। छोरोको दशा अहिले यहाँलाई चलिरहेको छन्। यहाँको छोरोको दशा अहिले यहाँलाई चलिरहेको छन्। बृहस्पतिको अन्तरमा चन्द्रमा, चन्द्रमाको प्रति अन्तरमा अहिले चाहिँ नि बृहस्पति नै हिँडिरहेको छन्। बृहस्पतिको अन्तरमा चन्द्रमा र चन्द्रमाको प्रति अन्तरमा चाहिँ नि बृहस्पति नै हिँडिरहेको छन्। मैले प्रति अन्तर हेर्नु पनि जरुरी किन भयो भने यहाँले आजको लागि आज नै क्वेसन गर्नुभएको छ, यहाँको जिज्ञासा आजको लागि नै छ। यस कारणले प्रति अन्तर पनि दशा हेर्नु पनि जरुरी हुन्छ। बृहस्पति द्वादश स्थानमा गएर विराजमान भएको छन्। बृहस्पतिको पोजिसनले छोरोले साउदीको भिजा पाउने चान्सेसहरू चाहिँ धेरै नै मात्रामा प्रबल भएर गएको देखिन्छ। छोरोलाई बृहस्पतिको बीज मन्त्र जप पाठ गर्न चाहिँ पक्कै पनि भन्नुहोला। बृहस्पतिको पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समेत छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। राहु र केतुको लागि पनि आइतबारदेखि शनिबारको दिनसम्म शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्न भन्नुहोस्। आउने दिन समेत छोरोको लागि राम्रो हुनेछ। राशि चाहिने कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार छैन छोरोको कुण्डलीको हिसाबले शनिबार, बुधबार, सोमबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, रिता खड्काजी हुनुहुन्थ्यो मोरङबाट। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने पालो भएको छ जीवन मन्त्र कार्यक्रममा एसएमएसको। हजुर, एसएमएसमा आज एसएमएस पठाउनु हुने हामीलाई चाहिँ मलेसियाबाट बबिता राई हुनुहुन्छ। उहाँले आफ्नो जन्ममिति 2032 साल 7 महिना 14 गते भन्नुभएको छ। उहाँको जन्ममिति 2032 साल 7 महिना 14 गते। त्यसै गरी उहाँको जन्म समय 8 बजेर 33 मिनट बिहानको रहेको छ। जन्मस्थान भोजपुर उहाँले भन्नुभएको छ। त्यसै गरी उहाँको जिज्ञासा उहाँले टिपाउनु भएको छ हामीलाई, रेस्टुरेन्ट व्यापार के कस्तो हुनेछ, मेरो हस्बेन्डसम्मको सम्बन्ध के कस्तो हुनेछ, त्यसै गरी मैले पैसा चाहिँ कतिको कमाउनेछु भनेर उहाँले जिज्ञासा पठाउनु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटाउने प्रयास गर्नुहुन्छ ज्योतिष राजजी।
हजुर, मलेसियाबाट बबिता राईजीले भाइबर मार्फत एसएमएस गर्नुभएछ। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ उत्तर फागुनी नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर टेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ वृश्चिक लग्न परेको छ। मेन क्वेसन चाहिँ यहाँको चाहिँ मलेसियामा हुनुहुन्छ, रेस्टुरेन्ट व्यापार के कस्तो छन्, हस्बेन्डसँगको रिलेसन के कस्तो छन्, पैसा कतिको कमाइन्छ, हेल्थ पोजिसन के कस्तो छन्, यो सम्पूर्ण कुरा यहाँले खोज्नु भएको छ। लग्न पढ्न गएको छु। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। मंगलको डिग्री यहाँको बडीमा 4.5 डिग्रीमा छन् र लग्नको डिग्री 14.5 डिग्रीमा छन्। लग्नेश अष्टम स्थानमा गएको लग्नलाई त्यति राम्रो योग चाहिँ नि मानिँदैन। मांगलिक योग त भयो भयो, यो कठोर मंगल चाहिँ नि एक किसिमको चाहिँ नि जिद्दीपन, आफ्नै किसिमको जिद्दी स्वभावको भएको व्यक्ति चाहिँ देखिन्छ। कहिलेकाहीँ यस्ता व्यक्तिहरूलाई, अष्टम स्थानमा गएका यस्ता व्यक्तिहरूलाई चाहिँ नि एकहरो स्वभावले अगाडि बढ्ने योगहरू देखिन्छ। सबभन्दा पहिले त बबिताजी, यहाँको जति पनि नेगेटिभिटी पोइन्टहरू छ यो मंगलकै कारणले भएको हुन्। यो मंगलको एनर्जीलाई ठिक पार्नु पनि जरुरी छ। अष्टम स्थानमा बसेको मंगलको लागि मंगलबारको दिन भेजिटेरियन खाना खानु सक्दो हुन्छन् भने फास्टिङ नै लिनुहोस्। यो आकारको पित्तल या तामाको मूर्ति घरमा लिएर आउनुहोस्। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर यसलाई स्थापना गर्नुहोस् घरमा। विशेष रूपले सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्। मंगलको बीज मन्त्र पाठ गर्नुहोस्। आउने दिन समयमा यस एनर्जीबाट न्युट्रलाइज भएर जाने योगहरू देखिन्छ। महिनामा हुन सक्छ भने एक दुई चोटि चाहिँ नि अन्ध्यारो कोठामा बसेर खाना खाने पनि बानी गर्नुभयो भने यस योगबाट केही हदसम्म राम्रो भएर जाने योगहरू देखिन्छ। यहाँको पहिलो प्रश्नतिर म लाग्छु। रेस्टुरेन्ट व्यापार गर्न खोज्नु भएको छ, कहिलेकाहीँ अष्टम मंगल या अष्टम स्थानमा कुनै पनि ग्रह गएर विराजमान भए पनि विपरीत राजयोग पनि बनाइदिन्छ। बुधको एनर्जी तपाईँको बडीमा 28.5 डिग्रीमा छन् र आय स्थानमा राम्रै हिसाबमा विराजमान भइरहेको छन् र बृहस्पतिको पोजिसन पनि धेरै नै राम्रो स्थानमा विराजमान छन्।
आउने दिन समयमा रेस्टुरेन्ट व्यापार तपाईको लागि एकदमै राम्रो छन्। व्यापार स्थानको स्वामी शुक्र पनि कर्म स्थानमा गएर विराजमान भएको छन्। राम्रो स्थापना भएर जाने योगहरू देखिरहेको छु। हस्बेन्डसँगको रिलेसनमा नोकझोक भएर जाने योगहरू देखिरहेको छु। मांगलिक योग परेको कारणले यस्ता किसिमको योगहरू भएर जान्छन्। आफ्नो जिद्दीलाई अलिकति न्युट्रलाइज गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय चाहिँ हस्बेन्डसँग पनि राम्रै रिलेसन भएर जाने योगहरू देखिन्छ। विशेष रूपले पितृदोष परिरहेको छ। सबभन्दा पहिले त औँसीको दिन, महिनामा आउने एउटा औँसी, 12 महिनामा आउने 12वटा औँसीमा विशेष रूपले चाहिँ औँसीको दिन विशेष गरी चाहिँ शुद्ध भोजन गरेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु पनि जरुरी देखिन्छ। शिरको माथिबाट पितृलाई जल चढाउनु र पितृको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यहाँको मैले दशा हेर्नु पनि जरुरी छ, दशाको बल लिनु पनि अहिलेको समयमा जरुरी छ। यहाँको दशा बृहस्पतिको महादशा स्टार्ट भइसकेको छ। यहाँको लाइफमा बबिता राईजी डायमन्ड समय, म गोल्डन समय भन्ने रुचाउँदिनँ, यहाँको समयमा चाहिँ अब डायमन्ड समय नै सुरु भइसकेको छ। यहाँले साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नुहोस्। आउने दिन समय तपाईँको भएर जाने योगहरू देखिन्छ। बृहस्पतिको विशेष रूपले पूजा अर्चना गर्न चाहने पक्कै पनि नबिर्सनुहोला। राशि चाहिने सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बुधबार, बिहिबार, शुक्रबार, शनिबार र सोमबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
हजुर, बबिता राईजी हुनुहुन्थ्यो मलेसियाबाट। उहाँले एसएमएस गरेर आफ्नो जिज्ञासा पक्कै पनि राख्नु भएको थियो र तपाईसँग पनि जिज्ञासा छ भने तपाईँले पनि एसएमएस मार्फत आफ्नो जिज्ञासा टिपाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। त्यसको लागि भाइबर नम्बर रहेको छ 9808872114 र त्यसै गरी तपाईँले इमेल मार्फत पनि एसएमएस गर्न सक्नुहुन्छ। इमेल एड्रेस astroastroraag1@gmail.com मा तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो,
हजुर नमस्कार।
नमस्ते दिदी।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
श्याम विनय यादव, सिराबाट।
हजुर श्यामजी है?
हजुर, श्याम विनय यादव।
हजुर श्याम विरही यादव।
हजुर।
हजुर श्यामजी आरामै हुनुहुन्छ?
हजुर, सन्चै छ।
हजुर सन्चै हुनुहुन्छ है। हुन्छ, तपाईँले आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
म आफ्नै बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2054 साल 3 महिना 12 गते।
2054 साल है?
हजुर।
हजुर 3 महिना 12 गते।
हजुर।
हजुर तपाईँको जन्म समय?
बिहानको 4 बजे।
बिहानको 4 बजे।
हजुर।
जन्मस्थान नि?
सिराहाको मोहनपुर। सिराहा नै।
हजुर सिराहा भन्नुभयो है?
हजुर।
हजुर श्यामजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो।
ज्योतिषजी नमस्ते।
हजुर नमस्ते श्याम विनयजी, तपाईँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कुम्भ राशि हो।
हजुर।
जिज्ञासा के होला श्याम विनयजी?
म भविष्यमा गएर जुन मेरो पढाइको स्तर चलिरहेछ, भविष्यमा गएर म जब पाउन सक्छु कि सक्दिनँ, अथवा मेरो भविष्य कस्तो हुन्छ, फ्यामिली मेम्बरहरूसँग कस्तो सम्बन्ध हुन्छ, पढाइ लेखाइ कस्तो हुन्छ? हजुर त्यही हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। श्याम विनय यादवजी हुनुहुन्थ्यो सिराबाट। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने कुम्भ राशि। राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शतभिषा नक्षत्र, नक्षत्र स्वामी चाहिने राहु, नाम अक्षर सुबाट आएको छ, गण चाहिने राक्षस गण हुनेछ। जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ। पढाइ लेखाइ गर्दै हुनुहुन्छ, आउने जीवनमा जागिर पाउने योगहरू के कस्तो छन्, फ्यामिलीसँगको रिलेसन मैले मेन्टेन गर्न सक्छु कि सक्दिनँ, जीवनमा के कस्तो छन्, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँलाई दिनुभएको जन्ममिति अनुसार यहाँको लग्न चाहिने वृष लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छ। आफ्नै हिम्मतले यहाँले जीवनमा अगाडि बढ्ने योगहरू देखिन्छ। आफ्नो हिम्मतले यहाँले जीवनमा अगाडि बढ्ने योगहरू देखिन्छ। बृहस्पतिको उच्च दृष्टि र त्यहीँ बसेको शुक्रले सुनमा सुगन्ध गरेर जाने योगहरू देखिन्छ। भाग्यमा अलिकति बृहस्पतिको निष्ठा भएको कारणले टाइम टाइममा भाग्यले साथ चाहिँ नदिन सक्छन्। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुहोस्। तपाईँ सदैव सदैव नै तपाईँ अरूको लागि राम्रै नै बनिराख्नुहुन्छ। जीवनमा तपाईँले अरूको लागि राम्रो नै गरेर जानुहुन्छ, तर यस्ता व्यक्तिहरूले जीवनमा जस पाउने कामहरू चाहिँ अलिकति कम हुन्छ। बोलीको प्रभावले आउने जीवनमा पैसा कमाउने योगहरू देखिरहेको छु। सूर्य बुध बुधादित्य राजयोग छन्, बुध स्वगृही विराजमान छन्। आउने जीवनमा पैसा कमाउने योगहरू राम्रो छन्। पञ्चम स्थानको कुरा गर्नु पनि जरुरी छ। स्टुडेन्ट हुनुहुन्छ, पञ्चम स्थानको स्वामी पनि बुध नै भयो। आउने दिन समयमा यहाँले म्यानेजमेन्ट सब्जेक्ट वा टेक्निकल सब्जेक्ट कुनै पनि सब्जेक्टमा हात लगाएर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। पारिवारिक स्थिति पनि यहाँले राम्रै मेन्टेन गरेर जाने योगहरू देखिन्छ। यसको लागि यहाँको दशाको बल लिनु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। यहाँको दशा यहाँलाई चलिरहेको छन्। बृहस्पतिको अन्त्य अन्त्य राहु छन्। राहु सकिने टाइम आइसकेको छ। यसपछि शनि आउनेछन्। शनिको टाइममा चाहिँ विशेष रूपले राम्रो गरेर जाने योगहरू देखिन्छ। विशेष रूपले शनिको पनि पूजापाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार छ नि यहाँको कुण्डलीको हिसाबले शनिबार, मंगलबार, शुक्रबार, बुधबार र आइतबार भयो। कार्यक्रममा सिराबाट फोन गर्नुभयो, धन्यवाद।
हजुर, श्यामजी हुनुहुन्थ्यो, उहाँले सिराहाबाट आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। पक्कै पनि जुन जिज्ञासा उहाँले राख्नु भएको थियो उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, म उहाँलाई स्वागत गर्छु। हेलो।
हजुर
हजुर नमस्कार।
नमस्कार। नमस्कार,
नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट बालकृष्ण गैरी।
हजुर, भक्तपुरबाट बालकृष्णजी है।
हजुर।
हजुर बालकृष्णजी, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
मैले छोराको बारेमा।
छोराको बारेमा। उहाँको जन्ममिति बताइदिनुहोस् न।
2054 साल 11 महिना 15 गते।
हजुर, 2054 साल 11 महिना 15 गते है।
हजुर, बिहान 5:18।
5:18 बिहान।
जनकपुर। हजुर, जनकपुर धनुषा।
जन्मस्थान? हजुर, जनकपुर है।
हजुर
हुन्छ बालकृष्णजी, तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो नमस्कार बालकृष्ण गैरीजी, छोराको जन्ममिति दिएअनुसार छोरोको राशि चाहिँ कुम्भ राशि हो।
हजुर, गुरु नमस्कार। हो हो हो।
जिज्ञासा के होला?
जिज्ञासा, उसले अहिले 12 सकेको छ, 12 कक्षा। अब के पढ्दा जाति हुन्छ एउटा त्यो, अनि त्यसपछि भविष्यमा उसको कस्तो रहन्छ शैक्षिक अवस्था।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त? हेलो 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 बालकृष्णजी, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। बालकृष्ण गैरीजी हुनुहुन्थ्यो भक्तपुरबाट, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शतभिषा नक्षत्र, नक्षत्र स्वामी चाहिने राहु, नाम अक्षर सुबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिने प्रतिपदा तिथि परेको छ। विशेष क्वेसन चाहिने एजुकेसन लाइनसँग कनेक्टेड क्वेसन छन्। लग्न चाहिने मकर लग्न, लग्ने शनि चाहिने आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। मंगल र शनि गएर तेस्रो स्थानमा विराजमान भएको छन्। ज्योतिष शास्त्र अनुसार मंगल र शनिको कारक भाव पनि मानिन्छ तेस्रो स्थानलाई। धेरै नै एनर्जेटिक भयो तपाईँको छोरो, धेरै नै मात्रामा एनर्जेटिक भएको चाहिँ देखिन्छ। कुनै पनि कुरा भन्नुहोस्, रातिको 2 बजे पनि उठेर उसले काम चाहिँ गरिदिन्छ। तर दोस्रो स्थानमा बसेको सूर्य, बुध, बृहस्पति र चन्द्रमा र केतु, सूर्य बुध बुधादित्य राज योग बन्यो भने बृहस्पति र चन्द्रमाले गजकेसरी योग बनाइरहेको छन्। 4-5वटा भाषाको विद्वान हुनेछ। 4-5वटा भाषा चाहिँ तपाईँको छोरोलाई आउने सम्भावनाहरू धेरै नै देखिरहेको छौँ। चिसो रोगबाट बच्नुपर्ने सम्भावना छ। घाँटीको समस्याहरूले आउने दिन समयमा अलिकति अप्ठ्यारो पार्ने कुराहरू देखिरहेको छु। यस स्थानमा बसेको केतु र राहुको एनर्जी चाहिँ त्यति राम्रो चाहिँ मानिएन। केतु र राहुको लागि विशेष गरी आइतबारको दिनदेखि लिएर शनिबारको दिनसम्म शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। ग्रहण योग, पितृदोष र गुरु चाण्डाल योग पनि बनिरहेको छ। आत्तिनु पनि जरुरी छैन। यो योग बनेको छ, जन्मजात बने, यसमा तपाईँको छोरोको के बिगार त? यसलाई हामीले ठिक पारेर जानु पनि जरुरी हुन्छ। सत्कर्म र सत्धर्मले यसलाई ठिक पार्नु पनि जरुरी हुन्छ। यसको लागि पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको दिन चन्द्रमालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। औँसीको दिन दक्षिणतिर फर्केर पितृलाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। यसै गरी बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। अब यहाँको मेन क्वेसनतिर लागौँ। पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, एजुकेसन हाउसको कुरा गर्दै हुनुहुन्थ्यो, विद्याको कुरा गर्दै हुनुहुन्थ्यो, शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो। पञ्चम स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट अष्टम स्थान र लग्नबाट द्वादश स्थानमा गएर विराजमान छन्। अहिले दशा छोरोलाई चलिरहेको छ, छोरोको महादशा छोरोलाई अहिले चलिरहेको छन्। बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा छोरोलाई अहिले राहु हिँडिरहेको छन्।
राहु 2074 साल 5 महिना 17 गतिसम्म रहन्छन्। विशेष रूपले बृहस्पतिको पूजा अर्चना गरिदिनुहोस्, राहुको पनि विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। यसपछि शनि आउनेछन्। शनिको टाइममा छोरोको मनोबल बढेर जाने योगहरू देखिन्छन्। आउने दिन समय छोरोलाई पढाइ हिसाबले अगाडि बढ्ने योगहरू राम्रै देखिरहेको छु। विशेष रूपले चाहिँ नि टेक्निकल सब्जेक्टमा अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। बृहस्पतिको पूजा अर्चना गर्न चाहिँ पक्कै पनि नबिर्सनुहोला। राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ मंगलबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, बालकृष्णजी हुनुहुन्थ्यो। आफ्नो छोराको बारेमा उहाँले जुन जिज्ञासा राख्नु भएको थियो पक्कै पनि आशा गर्छौँ कि मेटिएको होला। र अहिलेको लागि भने पनि कोही आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, कहाँबाट को हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु। हेलो,
नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म जडीबुटीदेखि विष्णा भट्ट।
हजुर, जडीबुटीबाट विष्णाजी है?
हजुर।
हजुर विष्णाजी, आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
हजुर, आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
हजुर, आज म मेरो भतिजीको बारेमा सम्पूर्ण जिज्ञासाहरू राख्न चाहन्छु।
हजुर, भतिजीको जन्ममिति। हजुर, उहाँको जन्ममिति बताइदिनुहोस् न।
उहाँको जन्ममिति 2064 साल पौष 14 गते।
हजुर, 64 साल। हजुर, पौष 14 गते है।
हजुर, 3:30
जन्म 3:30 बिहान कि दिउँसो?
बिहानको।
हजुर, बिहान है।
धनगढी कैलाली सन्तोष टोलमा जन्मेको।
हजुर, धनगढी जन्मस्थान। हुन्छ विष्णाजी, तपाईँले जन्म आफ्नो उहाँ भतिजीको बारेमा जिज्ञासा राख्न खोज्नु भएको रहेछ, राख्न सक्नुहुन्छ।
हजुर
हेलो,
हजुर हजुर, नमस्ते।
नमस्ते विष्णाजी, भतिजीको शुभ नाम के पर्यो?
भतिजीको शुभ नाम चाहिँ महेश्वरी।
महेश्वरी।
हजुर
महेश्वरीको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
उहाँको जिज्ञासा भन्नाले सम्पूर्ण जिज्ञासा के कस्तो छ, भूत भविष्य सम्पूर्ण भन्न चाहन्छु।
भूत, वर्तमान र भविष्य तिनटै जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर हजुर, पढाइ के कस्तो छ अनि सम्पूर्ण जिज्ञासा भनिदिनु न।
हुन्छ, पक्कै पनि कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
धन्यवाद।
जडीबुटीबाट विष्णुजी हुनुहुन्थ्यो। आफ्नो भतिजी महेश्वरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। महेश्वरीको जन्ममिति दिए अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य नक्षत्र मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। लग्न चाहिँ तुला लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट दोस्रो स्थानमा बोली भावमा गएर विराजमान भएको छन्। बोलीको प्रभावले आउने दिन समयमा चाहिँ राम्रो भएर जाने योगहरू देखिरहेको छु। चिटिक्क लुगा लगाउने, ब्रान्डेड लुगा लगाउने यस्ता किसिमको स्वभाव भएर जानेछन्। आफ्नै बलबुताबाट महेश्वरीले आफ्नै बलबुताबाट आउने दिन समयमा परिवारलाई छक्क पार्ने योगहरू पनि देखिन्छ। सूर्य, बुध, बुधादित्य राजयोग र बृहस्पति सग्रही विराजमान छन् पराक्रम स्थानमा र दृष्टि पञ्चम स्थानमा पनि भइरहेका छन्। राम्रै दृष्टि भइरहेको छन् बृहस्पतिको। आउने दिन समय राम्रै भएर जाने योगहरू देखिरहेको छु। शनि चन्द्रको विषयोग, चन्द्र चन्द्रमामा केतु भएको कारणले टाइम टाइममा धेरै नै कुराहरू गर्ने र कुराहरू चेन्ज गरिदिने स्वभाव चाहिँ भइराख्नेछन्। यसको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। चन्द्रमालाई जल चढाउन जाने पक्कै पनि नबिर्सनु होला। शनि चन्द्रको विषयोगको लागि महेश्वरीको पुरा फोटोको लेमिनेसन गराउनु, शिरदेखि तल खुट्टासम्मको फोटोको एउटा लेमिनेसन गराउनुहोस् र यो फोटोलाई चाहिँ नि पूर्णिमाको दिन, एकादशीको दिन र पञ्चमीको दिन प्राण प्रतिष्ठा गरेर घरमा स्थापना गराउनुहोस् र एउटा चाँदीको बर्को किनेर ल्याउनुहोस्, त्यसलाई पनि प्राण प्रतिष्ठा गरेर जगाएर शिरको माथिपट्टि लेमिनेसनको फोटोको माथिपट्टि राखेर त्यसमा जल प्रवाह गर्नुभयो भने आउने दिन समयमा यस योगबाट पनि राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। भाग्य स्थानमा बसेको मङ्गलले राम्रै योगहरू देखाइरहेको छ। भतिजीको दशा चाहिँ अहिले भतिजीलाई चलिरहेको छन्। शुक्रको महादशा चलिरहेको छ। शुक्रको अन्तरमा अहिले चाहिँ नि राहु हिँडिरहेको छन्। 2074 साल 11 महिना 26 गतेसम्म राहु हिँड्नेछन्। शुक्रको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, राहुको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रै भएर जाने योगहरू देखिरहेको छु। टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। पढाइ लेखाइमा अलिकति टाइम टाइममा बिगार चाहिँ हुने देखिरहेको छु। यसको लागि मैले भनिसकेँ शनि चन्द्रको विष योगको लागि उपायहरू गरेर जानुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 भयो, लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले शुक्रबार, बिहिबार, बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, जडीबुटीबाट बिस्ना भट्टजी हुनुहुन्थ्यो। उहाँले आफ्नो भतिजीको बारेमा जुन जिज्ञासा राख्नुभएको थियो, आशा छ उहाँको जिज्ञासा मेटिएको होला र ज्योतिष राजले भनेअनुसार गर्नुभयो भने पक्कै पनि उहाँको भतिजीको भविष्य जुन जिज्ञासा छ, जुन चिन्ता छ, त्यो अझ पनि राम्रो हुँदै जानेछ। उहाँको राम्रो भविष्यको कामना पनि हामी दिन चाहन्छौँ र अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, आफ्नो जिज्ञासा लिएर म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म दैलेखबाट देवेन्द्र भण्डारी हो।
हजुर, दैलेखबाट देवेन्द्रजी है?
हजुर।
हजुर देवेन्द्रजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै हजुर।
हजुर, आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
हजुर, यो छोराको बारेमा।
छोराको बारेमा। उहाँको जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2067 साल 2 महिना 4 गते।
हजुर, 2 महिना 4 गते है?
हजुर।
हजुर, उहाँको जन्म स्थान?
दैलेख बाँसी हो।
जन्म समय नै उहाँको?
बिहान 5:30 बजे।
बिहान 5:30 बजे।
हजुर।
हजुर, 5 बजेर 30 मिनट भन्नुभयो है?
हजुर।
हजुर देवेन्द्रजी, तपाईँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो।
हजुर नमस्कार गुरुजी।
नमस्कार। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ मिथुन राशि हो।
हजुर।
जिज्ञासा के होला?
यो बच्चाको हजुर वर्तमान भविष्य र फ्युचर अब कस्तो छ, पढाइ लेखाइ के कस्तो हुने हो, त्यो विषयमा त्यसो प्रकाश पारिदिनुहुन्छ है गुरुजीसँग।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर।
नमस्ते, दैलेखबाट देवेन्द्र भण्डारीजी हुनुहुन्थ्यो। देवेन्द्रजीले आफ्नो छोरोको जन्ममिति दिए अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ पूर्ण वसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर केबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ वृष लग्न परेको छ, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छ। शुक्र र चन्द्रमा गएर त्यहीँ विराजमान छन् र केतु पनि गएर त्यहीँ विराजमान भएको छ। शुक्र र केतु भएर विराजमान भएको कारणले गर्दाखेरि खुट्टाको तल्लो भागमा घाउ खटिरा आउने योगहरू देखिन्छ। केतु र चन्द्रमा भएको कारणले गर्दाखेरि ग्रहण योग पनि भइरहेको छ। यसको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गरिदिनु भयो भने आउने दिन समय राम्रो भएर जाने योगहरू देखिन्छ। सुरिलो स्वभावको हुनेछ, राम्रो बोली वचनको हुनेछ, पैसालाई राम्रोसँग चिनेर जाने योगहरू देखिरहेको छौँ। एजुकेसन लाइन स्थानको कुरा गर्नु पनि जरुरी छ। पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट आठौँ स्थान र लग्नबाट द्वादश स्थानमा छन् र त्यहीँ बसेको शनि र बृहस्पतिको पूर्ण दृष्टिले पढाइ लेखाइमा राम्रो भएर जाने योगहरू देखिरहेको छु। टेक्निकल सब्जेक्टमा छोरोले राम्रै गरेर जाने योगहरू देखिरहेको छु। सूर्यको कारणले गर्दाखेरि सूर्यको इनर्जी प्रबल भएको कारणले गर्दाखेरि आउने दिन समयमा लोकसेवा आयोगमा ट्राई गरेर अगाडि बढाउनु भयो भने सरकारी जागिरमा उच्चतम तहमा पुग्ने योगहरू पनि देखिरहेको छु। छोरोको विशेष रूपले दशा हेर्नु पनि जरुरी छ। छोरोको महादशा स्टार्ट भएको छन् बृहस्पतिको महादशाबाट। बृहस्पतिको अन्तरमा शुक्र चलिरहेको छन्। विशेष रूपले बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। छोरो धार्मिक स्वभावको भएर जाने योगहरू पनि देखिरहेको छु। छोरोको राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, शनिबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, दैलेखबाट देवेन्द्रजी हुनुहुन्थ्यो। आफ्नो छोराको बारेमा जुन चिन्ता थियो, जुन जिज्ञासा थियो, त्यो मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो। हजुर नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट ललिता सुवेदी।
हजुर, कहाँबाट भन्नुभयो?
वीरगन्जबाट।
हजुर, तपाईँको आवाज मैले राम्रै सुन।
वीरगन्जबाट म वीरगन्जबाट बोलेको।
हजुर, वीरगन्जबाट को बोल्दै हुनुहुन्छ नि?
म ललिता सुवेदी।
हजुर ललिताजी, आरामै हुनुहुन्छ?
हजुर आरामै।
हजुर ललिताजी, कसको बारेमा तपाईँले?
म छोरीको बारेमा।
छोरीको बारेमा है?
हजुर।
हजुर, उहाँको जन्ममिति बताइदिनुहोस् न।
उसको 2050 साल अनि के अरे फागुन महिनाको फागुन 19 गते बिहिबार पर्यो।
2050 साल फागुन महिनाको हजुर, 19 गते फागुनको है?
हजुर, दिउँसो 12 बजेर 25 मिनट।
दिउँसो 12 बजेर 25 मिनट।
हजुर हजुर।
उहाँको जन्मस्थान नि?
वीरगन्ज हस्पिटलमै हो।
हजुर, वीरगन्ज नै।
हजुर
हजुर ललिताजी, तपाईँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हस् हजुर गुरु नमस्कार।
हेलो। नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि तुला राशि हो।
हजुर हो।
जिज्ञासा के हो र ललिताजी?
अब छोरी अब उसको पढाइ सिकिन लाग्यो, अब उसको अब बिहा सिहा कहाँ हुन्छ, उसको भविष्य कस्तो छ त्यसको बारेमा सोध्नु।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर सबै कुरा।
हुन्छ हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस् हस्।
ललिताजी वीरगन्जबाट हुनुहुन्थ्यो। छोरीको बारेमा उत्सुक हुनुहुन्थ्यो कुराहरू भन्नको लागि। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर तेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ, लग्न चाहिँ मिथुन लग्न परेको छ। पढाइ लेखाइ सिद्धिसक्यो, बिहाबारी कहाँ हुनेछ यो मेन जिज्ञासा यहाँको छोरीको लागि यहाँले राख्नु भएको छ। मिथुन लग्नको स्वामी बुध गएर आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान छन्, 26.5 डिग्रीमा विराजमान भएको छन्। डिग्री त राम्रै छन्, अष्टम स्थानमा भएको कारणले गर्दाखेरि यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। विष्णुको आराधना गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला छोरीलाई। सबभन्दा मेन क्वेसनतिर लागौँ, विवाह। सप्तम स्थानको स्वामी बृहस्पति, बृहस्पति आफ्नो स्थानबाट चाहिँ गएर एकादश स्थानमा गजकेशरी योग बनाएर विराजमान छन्। जुन हिसाबले छोरीले पढे लेखेर अगाडि बढिसक्नुभयो त्यही हिसाबले राम्रो केटा वेटिङ गरेर बसिरहेका छन्। राम्रो केटा आउने चाहिँ सम्भावना धेरै नै प्रबल भएर गएको देखिन्छ। गजकेशरी योग, यो योगले गर्दाखेरि आउने दिन समयमा हरेक कुरले पूर्ण भएको केटा आउने योगहरू देखिरहेको छु। हरेक गुणले 36 गुणले राम्रो भएको केटा आउने योगहरू देखेको छु। यहाँले चाहिँ पक्कै पनि आउने ज्वाइँको लागि चिन्ता लिनु पनि विषय नै छैन। छोरीको यसको लागि बल हेर्नु पनि जरुरी छ। दशाको बल चाहिँ नि अहिले चाहिँ नि छोरीको दशा चलिरहेको छन्, छोरीको महादशा चलिरहेको छ, शनिको महादशा चलिरहेको छन्। शनिको अन्तरमा अहिले चाहिँ नि राहु हिँडिरहेको छन्। 2074 साल 5 महिना 9 गते पछि बृहस्पति आउनेछन्। यस टाइममा चाहिँ विशेष रूपले पूजा अर्चना गराइदिनु पनि जरुरी छ शनिको। यस टाइममा विवाहको लागि कुरा अगाडि बढाउनु भयो भने आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छौँ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले बिहिबार, सोमबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा वीरगञ्जबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, वीरगञ्जबाट ललिता सुवेदी अन्तिम कलरको रूपमा हुनुहुन्थ्यो। हजुर, उहाँले जुन जिज्ञासा राख्नु भएको थियो छोरीको बारेमा, पक्कै पनि जिज्ञासा मेटिएको होला। हजुर, हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले अहिले भने पालो भएको छ टिप्स अफ the day को। हजुर, आजको चाहिँ टिप्स अफ the day के रहेको छ त ज्योतिष राजजी बताइदिनुहोस् न।
हजुर सुमित्राजी धन्यवाद। सधैँ झैँ टिप्स अफ the day मैले लिएर आएको छु। विशेष रूपले आज पनि टिप्स अफ the day मैले लिएर आएको छु। दिशाको कुरा गर्दै थिएँ, कुन दिशामा घर बनायो भने राम्रो, कुन दिशामा हामीले व्यापार गर्यो भने राम्रो, कुन दिशामा हामीले विदेशको यात्रा गर्यो भने राम्रो। यो मेन टप 10 भनाइको तात्पर्य टप 3 क्वेसन्सहरू अहिलेको जिज्ञासाको हिसाबले र अहिलेको रिसर्चको हिसाबले यो मेन कुराहरू भइरहेको छ। धेरै व्यक्तिहरूको कुन दिशामा बस्दाखेरि पढाइ लेखाइमा राम्रो मन लागेर जान्छ, कन्सन्ट्रेसन हुन्छ। स्टुडेन्टहरूलाई कन्सन्ट्रेसन हुनु पनि जरुरी छ। पढाइ घोटेर मात्र होइन, बुझेर पनि पढ्नु पर्यो। त्यस कारणले गर्दाखेरि कुन दिशामा हामीले यो सम्पूर्ण कार्यहरू गरेर गयो भने आउने दिन समय राशिगत हिसाबले राम्रो भएर जान्छ as per astrology point of भ्यूबाट। मैले हिजो 6वटा राशिको बारेमा भनिसकेँ, मेष राशिदेखि कन्या राशिको बारेमा भनिसकेँ। हामीले यो दिशामा कुनै पनि कार्यहरू गरेर गयो भने विदेशको लागि धेरै व्यक्तिहरूको चाहना छ। अहिले धेरै व्यक्तिहरूको इच्छुक हुनुहुन्छ विदेश नै जाने। धेरै व्यक्तिहरूको चाहना छ पूर्वतिर जाउँ कि पश्चिमतिर जाउँ कि उत्तरतिर जाउँ कि सात समुद्र पार जाउँ कि कहाँ जाउँ, खाडी मुलुकमा जाउँ कि कुन चाहिँ देशमा गयो भने मेरो लागि धेरै नै राम्रो भएर जान्छ। स्टुडेन्टको हिसाबले जाउँ कि पैसा कमाउने हिसाबले जाउँ, के हिसाबले, यो सम्पूर्ण कुराहरूको जिज्ञासाको चाहिँ म जवाब चाहिँ दिन गइरहेको छु। यो टिप्स अफ the डेमा नोट डाउन गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। मेषदेखि कन्या राशि मैले हिजो नै भनिसकेँ। अब स्टार्ट गरौँ तुला राशितर्फ। तुला राशि भएको व्यक्तिहरूको लागि पूर्व दक्षिणको दिशा यहाँको लागि राम्रो भएर जानेछन्। पूर्व दक्षिणको दिशामा यहाँले कुनै पनि कार्यहरू गर्नुभयो भने यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ। अघि बढौँ हामी वृश्चिक राशितर्फ। वृश्चिक राशि भएको व्यक्तिहरूको लागि दक्षिणको दिशा यहाँको लागि राम्रो भएर जान्छ। दक्षिणको दिशा यहाँको लागि धेरै नै राम्रो भएर जाने योगहरू देखिन्छ। अघि बढौँ हामी धनु राशितर्फ। धनु राशि भएको व्यक्तिको लागि पूर्व उत्तर दिशा यहाँको लागि धेरै नै राम्रो हुने योगहरू देखिन्छ। पूर्व उत्तर दिशामा यहाँले कुनै पनि कार्य, विदेशको यात्रा, पढाइ लेखाइ पनि यदि यहाँले आफ्नो घरमा पूर्व उत्तर दिशामा बसेर पढ्नुभयो भने कन्सन्ट्रेसन अफ लेभल बढेर जान्छ, पढाइमा मन लगाएर जान्छ। सबभन्दा पहिले त इन्ट्रेस्ट हुनु पर्यो कुनै पनि चिजको लागि, चाहे त्यो एजुकेसन हो, चाहे त्यो तपाईँको खेलकुद होस्, कुनै पनि चिजको लागि चाहिँ नि इन्ट्रेस्ट हुनु पनि जरुरी छ। त्यसकारणले इन्ट्रेस्ट नै भएन भने कसरी बन्ने? इन्ट्रेस्टको लागि पनि कन्सन्ट्रेसन त सबभन्दा पहिले जरुरी छ। यसको लागि धनुराशि भएको व्यक्तिले पूर्व उत्तर दिशामा अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। अघि बढौँ मकर राशितर्फ। मकर राशि भएको व्यक्तिहरूले पश्चिम दिशाको लागि यहाँको लागि राम्रो हुनेछ। पश्चिम दिशामा कुनै पनि कार्यहरू गर्नुभयो भने यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छु। अघि बढौँ कुम्भ राशितर्फ। कुम्भ राशि भएको व्यक्तिको लागि पनि पश्चिम दिशा नै परेको छ। यहाँहरूले व्यापार, बिजनेस, घरबार कुनै पनि चिज यहाँले पश्चिम दिशामा गर्नुभयो भने यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ। अन्तिम राशि मीन राशितर्फ बढौँ। मीन राशि भएको व्यक्तिहरूले पनि पूर्व उत्तर दिशा यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छन्। मेषदेखि मीन राशिसम्म सकिसक्यो। यो दिशामा तपाईँहरूले आफ्नो घरबार, तपाईँले व्यापारको योजना, पढाइ लेखाइको योजना, कुनै पनि शुभ कार्य विदेशको लागि ट्राई गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योगहरू देखिन्छ। हजुर, यही नै रह्यो मेरो टिप्स अफ the day आजको लागि। धन्यवाद।
हजुर, तपाईहरुले टिप्स अफ the day पनि तपाई थाहा पाइसक्नु भएको छ। पक्कै पनि त्यही अनुसार गर्नुभयो भने जे आँट्नु भएको छ त्यो कार्य तपाईको पुरा होस्, त्यही शुभकामना दिँदै तपाईले हामीलाई कल गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई तपाईले साथ दिनुभयो हेरेर त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै तपाईको जिज्ञासा छ, जुनसुकै जिज्ञासा छ भने तपाईले मेटाउन चाहनुहुन्छ त्यसको लागि तपाईले प्रत्यक्ष रूपमा तपाईले ज्योतिष राजलाई भेट्न सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर 9851234549, त्यसै गरी 9808872114 मा पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि भने भोलि आउने बाचासहित तपाईको दिन धेरै नै शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।